स्याङ्जा जिल्ला वालिङ नगरपालिका यो 9 पर्छ है हजुर है। म तपाईँहरूलाई बाटाको अवलोकन देखाइदिइरहेको छु है। यो जुन खोला भन्छ न यसलाई पनि है, हेर्नु होला, हेर्नु होला है बाटाको अवस्था। यो यहाँ बालुवा सिमेन्ट आएको छ, डोजरले च्याप च्याप हालिए के हुन्थ्यो होला। यस्तो त देखाइदिइरहेको छु है। यो माथि बन्द रहेछ, यहाँ बाली पहिरो त गएको गइन्छ है। बाटो बन्दै छ बन्नलाई त, तर अति चाँडो बनाओस्, जम्मैको आग्रह त्यही छ है। मेरा टिकटकका फ्यानहरूले मलाई त्यही भनिरहनुहुन्छ है। यतापट्टि तरकारी फलेको रहेछ बाँदरले नखाए हुन्थ्यो, यतापट्टि तरकारी फलेको रहेछ बाँदरले नखाए हुन्थ्यो, तर बाँदरले खाए मान्छेहरू हुन्थ्यो, बाँदरले खाए मान्छेहरू हुन्थ्यो। खेती लाए बाख्रा पाले बाघ हजुर, खेती लाए बाँदर, बाख्रा पाले बाघ हजुर, खेती लाए बाँदर। त्यही भएर हिजो आज उनै छोडो जङ्गल, त्यही भएर हिजो आज उनै छोडो जङ्गल। मैले पनि कुनै बेला बाख्रा पालन गरेँ, मैले पनि कुनै बेला बाख्रा पालन गरेँ। अहिले त हजुर यतापट्टि यो बाटाको निरीक्षण गर्दै हिँडेँ, यो बाटाको निरीक्षण गर्दै हिँडेँ। अर्को बाइक पनि जाँदैछ, देखिरहनु भएको छ कि है। ल हो त्यो पेखु पर्छ है हजुर, यो वालिङ 14 पर्छ है। हो यो माथिको ठाउँ है, यो पनि तपाईँको वालिङ 14 पऱ्यो है। ए माछा पालन यहाँ चाहिँ देखिरहनु भएको छ कि है। हाम्रा दाइबा दाइबा रहेछन्। ए बुढा नमस्कार है, तपाईँको पनि भिडियो आयो ल, तपाईँको पनि ल बोल्नु है, बोल्नु नि। त्यही पहिला म स्कुलमा यही गाडीमा जान्थेँ है हजुर, त्यही वालिङ स्कुलमा अघि देखाइदिएको थिएँ नि, हो त्यही हो है। ए कहिले कहिले फोन पनि गरे है, फोन पनि गरे है, यता आउँदा जिरोमा झरे है। त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यता पहिरो गएको त रहेछ नि, गएको त रहेछ नि, उसले त भिडियो बनाएको रहेछ नि, कसो गरी चित्त बुझाउने। तिमी बस्यौ सम्पत्ति महल, मैले यता पानी लगाउने। पक्का भन्नु होला है हजुर मैले है।